केपी शर्मा ओलीको प्रधानमन्त्री बनेर देशमा रोजगार गर्ने, चारैतिर आफ्नै साँठगाँठ सेटिङ गर्ने, आफ्नै मनपरी गर्ने, राज्यको ढुकुटी दोहन गर्ने, जता जहाँ जे गरे पनि आफ्नै हातमा छ भने जस्तो गरेर मनपरी मनमर्जी गरिरहेका थिए। अब भने केपी शर्मा ओलीको सपना चकनाचुर भएको छ, किनभने केपी शर्मा ओलीकै क्षेत्र झापा 5बाट चर्चित मेयर बालेन शाहले पनि उम्मेदवारी दिइसकेका छन् र अब बालेन शाहको जित पक्का छ। मनोनयन दर्ता गराउँदाको यो बालेन शाहको समर्थनमा उर्लेको यो भिड हेर्दाखेरि चाहिँ बालेन शाहको जित पक्का छ है। र उता मधेस प्रदेशमा हिजोको त्यो भिड हेर्नुहोस् त, र बालेन शाह बाहिर निस्किँदै निस्किँदैन, बालेन शाहलाई देशको चिन्तै छैन, जनता मरेको हेरिरहन्छ, देश जलेको हेरिरहन्छ, सार्वजनिक ठाउँमा देखिँदै देखिँदैन, कसैसँग भेटघाटै गर्दैन, कुनामा लुकेर फेसबुकमा लेखिरहन्छ भन्नेहरूका लागि एउटा गतिलो जवाब दिइदिएका छन् बालेन शाहले। मेयरबाट राजीनामा दिइसकेपछि सिधै बाहिर निस्के, आफ्नो मधेस प्रदेशमा गएर कार्यक्रम सभा सम्हाले, त्यसपछि झापामा मनोनयन दर्ता गराएर यसरी यो सबै गरे। सारा यो माहौल हेर्दाखेरि चाहिँ यो देशको आर्मी, पुलिस, सुरक्षा प्रहरी बल जति पनि छ सबैले बालेन शाहको समर्थनहरूलाई सम्हाल्न हम्मे हम्मे भइरहेको छ। ल हेर्नुहोस् त, त्यसैले त बालेन शाह बाहिर निस्केका रहेनछन् भन्ने कुरा आज प्रष्ट भयो कि भएन? यदि बालेन शाह बाहिर निस्केको भए कति घटनाहरू घट्थ्यो होला, कति ठाउँमा मान्छेहरू चेपिएर लडेर यताउति भएर घटनाहरू पनि घट्न सक्थ्यो। यति धेरै लोकप्रियता, यति धेरै बालेनको समर्थन, ल हेर्नु त देशैभरि। यति बेला झापामा मात्र होइन, बालेन शाहले जहाँबाट उम्मेदवारी दिए पनि बालेन शाहको जित पक्कै थियो। र अब केपी शर्मा ओलीको भने उत्तानो पर्ने दिन आएको छ। अब केपी शर्मा ओलीले प्रधानमन्त्री बनेर म देश चलाउँछु भन्ने सपना चकनाचुर भएको छ। अब बालेन शाह यो देशको प्रधानमन्त्री फिक्स हो है, किनभने बालेन शाहले कसैलाई हराउन सक्दैन। बोल्दै बोलेन, केही गरेन बालेन शाहले भन्ने मान्छेलाई बालेन शाहले हिजो झापाको आफ्नो कार्यक्रममा देखाइदिएका छन् यो भिड बालेन शाहको समर्थनमा कति छन् भन्ने कुरा। र उता जनकपुरको त्यो भिड हेर्नुहोस् त, उनले जनकपुरको कार्यक्रममा प्रष्टै के भनेका छन् भने म काम गरिरहेको थियो, बोल्ने ठाउँमा थिएन, कसैसँग भेटघाट गर्नुभन्दा पनि मैले काम गरेर देखाउँछु भनेर म काम गरिरहेको थिएँ भनेर प्रष्टै पारेका छन्। ल हेर्नुहोस् त, यतिको काम गर्ने मान्छे, जाने बुझेको, देशको अवस्था बुझेको मान्छे चाहिँ नेतृत्वमा जानुपर्छ है।